रास्वपालाई सिद्धाउन सक्ने एउटै कसुर। रास्वपाको बारेमा मैले एकदम श्रृङ्खलाबद्ध रूपमा लेखेको र बोलेको छु। सबैभन्दा सुरुमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनएमा के छ भन्ने सेतो पार्टीमा एउटा लामो आर्टिकल लेखेको थिएँ। रास्वपा स्थापना भएको केही समय पछाडि नै जस्तो लाग्छ। अनि त्यस पछाडि खास गरी मेरो यो बोधवार्ताका विभिन्न श्रृङ्खलाहरूमा रास्वपाको बारेमा मैले बोलेको, टिप्पणी गरेको, विश्लेषण गरेको छु। अनि अहिले चाहिँ त्यो पार्टीको लागि असाध्यै संवेदनशील क्षण छ। अनि त्यसो हुनाले यो बेलामा यो विषयमा गरिने बहस मन्थनको अलिकति थप महत्त्व भएको छ। अनि मैले चाहिँ सुरुदेखि भन्दै आएको कुरा फेरि एकचोटि दोहोऱ्याउँछु। रास्वपा अहिले जे जस्तो समस्याहरूमा देखिएको छ, त्यो सबैको सबैभन्दा प्रमुख एउटा समस्या छ कि जुन मैले सुरुदेखि बारम्बार बारम्बार भन्दै आएको, त्यो चाहिँ के भने पार्टीले आफू उभिने वैचारिक धरातल बनाउँदै बनाएन। आफू कुन मूल्य प्रणालीमा उभिने भन्ने कुरा कहिल्यै उसले त्यसभित्र अभ्यास नै गरेन। आफूसित अभ्यास गरेर एउटा विचार नबनाएपछि बोल्ने कुरै भएन। हेर्नुहोस् है, अब कुनै बेला मैले भन्दाखेरि यो विषय कसैले सिरियसली लिँदै लिएन, पार्टी रास्वपाभित्रकाले लिँदै लिएनन् साथीहरूले, बाहिरकाले त लिने कुरै भएन, बाहिरकाले त अब उसको मजाकै बनाउनु व्यस्त थिए। नगरेपछि के हुँदो रहेछ भन्ने चाहिँ अब म तपाईँहरूलाई त्यसको व्यवहार के अरे उदाहरणसहित देखायो भने थाहा हुन्छ। रास्वपाको एउटा भिडलाई लाग्यो अब हामी रवि लामिछानेलाई जेलबाट निकालौँ, होइन निकाल्न हुँदैन, निकाल्दा पार्टीले मूल्य चुकाउन पर्न सक्छ अथवा मोरल्ली त्यो गलत निर्णय हुनसक्छ भनेर त्यसको जुन काउन्टर क्वेसन हो नि, त्यो कहाँबाट आउँथ्यो? विचारबाट आउनु पर्थ्यो। त्यो विचार ध्वस्त थियो, जिरो थियो। पहिलेदेखि त्यो पार्टीले जानाजान बन्नै दिएको थिएन। रास्वपाका कार्यकर्ताहरूको एउटा गुटले ल यो फलानु काङ्ग्रेसी नेता यो हामीसित अघिल्लोचोटि यसले लड्यो, हामीलाई जित्यो अथवा दुःख दियो अथवा भ्रष्ट छ, यसको घर जलाऊँ भन्यो। जलाउनु हुँदैन, हिंसा राम्रो हुँदैन, आगजनी राम्रो होइन, हाम्रो हिंस्रक पार्टी होइन, हिंसा हाम्रो विचार होइन भन्ने उखै अडान खै, त्यो मूल्य खै भन्दा छैन। त्यो पार्टीले कहिले बन्न दिँदै दिएन, पहिलेदेखि अभ्यास नै गरेन है। एक लास बराबर एक लास, एउटा आन्दोलनकारीको लास बराबर हामीलाई एउटा नेताको लास चाहियो भनेर रास्वपाका साथीहरूले अब त्यो पोस्टर आफै बनाएका हुन् के हुन्, धमाधम सेयर गर्न थालेका थिए भदौ 24 गतेको बिहानैदेखि, त्यो दिनभरिको हिंसा हुनुभन्दा अगाडि नै। एकजनाले लेख्यो, सामाजिक सञ्जालमा आयो। अब त्यो त्यस्तो उत्तेजक, त्यस्तो माहौलमा त्यस्तो उत्तेजक पोस्टर त्यो राख्नु हुँदैन। लास बराबर लास माग्यो भने त हामी त अन्धकारमा पुग्छौँ, अनि त्यस पछाडि संसारको सबैभन्दा असभ्य भनेका जुन समाज छन् त्यहाँ पुग्छौँ। त्यसले त समाजमा सबै मान्छेलाई सिद्धाउँछ, खरानी हुन्छ। त्यो आइडिया कहाँबाट आउँथ्यो त नि? त्यो त काहीँ न काहीँबाट त आउनु, कसैले मस्तिष्क त चलाउनु पर्यो। त्यो कहाँबाट आउँथ्यो? विचारबाट आउँथ्यो, मूल्य प्रणालीबाट आउँथ्यो। त्यो खै भन्दा जिरो हो। किन जिरो भने रवि लामिछानेजीले पार्टीलाई त्यसरी डिजाइन गर्नुभएको थियो। म तपाईँहरूलाई एउटा त्यसको उदाहरण दिउँ। उहाँले पछिल्लोचोटि जेल परे पछाडि हो क्यारे, के अरे उस भैरवबाट एउटा सायद चिठी लेख्नु भएको थियो है, अब यस्तो यस्तो हुनु पर्यो भनेर है। त्यसमा के थियो भने संविधान पुनर्लेखन गर्नु पर्यो, यसले काम गरेन भन्ने थियो, तर के को आधारमा भन्ने थिएन कि है। हाम्रा मूल्य मान्यता के हुन्? हामी गणतन्त्र मान्छौँ कि मान्दैनौँ, धर्मनिरपेक्षता मान्छौँ कि मान्दैनौँ, समावेशिता मान्छौँ कि मान्दैनौँ, अनि त्यस पछाडि सङ्घीयता मान्छौँ कि मान्दैनौँ, त्यो केही पनि थिएन है। किन भने सुरुदेखि त्यो पार्टीको डिजाइन नै कस्तो थियो भने यो बिना अस्थिपञ्जरको शरीर जस्तै थियो, त्यो त्यसरी नै बनाइएको थियो है। मैले अघि दिएको उदाहरणबाट तपाईँहरूले थाहा पाउनुभयो होइन। यदि त्यो सुरुदेखि नै पार्टीले एउटा विचार विकास गर्थ्यो, एउटा अडान विकास गर्थ्यो, के सही र के खराब भन्ने पार्टीको मोरल कम्पास हुन्थ्यो भने आज रास्वपा राप्रपासित भिड, राप्रपाको भिडमा जोडिएर, दुर्गा प्रसाईको भिडमा जोडिएर अहिले धमाधम नेता कार्यकर्ता पार्टी छोड्ने, समातिने, थुनिने त्यो अवस्था आउने थिएन। त्यो त अवस्था अझ आउन बाँकी नै छ। कार्यकर्ता तहका मान्छेहरू त जति अरू पार्टीका नेतालाई का घर जलाउन गएका थिए ती त सबै चिनिएका छन्। अब उनीहरूमाथि त्यो त आउन बाँकी नै छ।
त्यसले गर्दाखेरि यो सबैभन्दा ठुलो दुखान्त के भयो राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो मलाई लाग्छ भने अझै पनि मान्छेलाई के लाग्छ भने रविले दुःख पायो भन्ने लाग्छ कि फेरि यो पनि फेरि उसले गरेको त्यो विचारको अभावमा त्यो विचारलाई पूर्ण जुन त्यो भिक्टिम कार्ड खेलेको थियो नि, त्यसले गर्दाखेरि राजसभाको सोचाइ अहिले पनि के छ त्यहाँ भएको धेरै मान्छेहरूको भन्छ चाहिँ रवि भिक्टिम भयो भन्ने जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भने उसले कति लाख भोट ल्याएको अघिल्लो चुनावमा सबैभन्दा ठुलो अन्याय चाहिँ ती मान्छेहरूमाथि भएको छ। ती मान्छेले जसले चाहिँ यो पार्टीले अलिक फरक किसिमको राजनीति गर्छ अनि हामीलाई फरक किसिमको भविष्य दिन्छ, यसलाई विश्वास गर्न सकिन्छ भनेर जुन मान्छेहरूले विश्वास गरेका थिए त्यसमाथि सबैभन्दा ठुलो तुषारापात भएको छ। अबका दिनमा के गर्नु पर्ला त्यो पार्टी यदि बौरिने हो भने भन्नेमा जानुभन्दा अगाडि यस अगाडि राजनीतिको नाममा रास्वपाले जे जे गर्यो तिनलाई एकचोटि फेरि अलिकति समीक्षा गरौँ। जस्तो कि तपाईँहरू पछिल्लो 4-5 महिना 5-6 महिनाको अवधि हेर्नुहुन्छ भने रास्वपा पार्टीले गरेको सबैभन्दा ठुलो राजनीतिक प्रोजेक्ट के हो थाहा छ? त्यो हो हस्ताक्षर अभियान। जनताको हस्ताक्षर प्रतिशोधको विरुद्धमा राज्यले प्रतिशोध गर्यो भनेर। त्यो अभियानको बारेमा पनि एकदम सुरुदेखि मैले टिप्पणी गर्दै आएको छु। मैले भनेको के भने त्यो एउटा राजनीतिक अस्त्रको रूपमा असाध्यै उपयोगी हुनसक्छ उसको लागि। यदि यस्तै अवस्था 2084 सम्म गएर रविभित्र थुँदा छँदा छँदै अरू पार्टीहरू यति लोकप्रिय हुँदाहुँदै चुनावमा रास्वपा होमिएको भए त्यसले उनीहरूलाई एकदमै ठुलो डिभिडेन्ड दिनेवाला पनि थियो। त्यो उपयोगी कुरा थियो उनीहरूको लागि है। अनि त्यसको एकदम विरोध गर्न अथवा चाहिँ किन यस्तो गरेको, अनि त्यस पछाडि तिमीहरू यो उपयोगीको कुरा मात्रै किन लाग्यो, सही असल के अरे सही गलत किन लागेनौ भनेर मलाई चाहिँ कम्तीमा प्रश्न सोध्न चाहिँ अप्ठ्यारो थियो कि योभन्दा अगाडि। किन अप्ठ्यारो थियो भने उनीहरूले त त्यति मात्रै गरेको, तर देउवा ओली प्रचण्डले के गरिरहेका छन् त त्यो फेरि सबै अगाडि थियो नि त। यो सापेक्ष कुरा हो के। रविले जे जस्तो आर्थिक अपराध गरेर जेलभित्र पुगे, अदालतले उनलाई पठाइदियो, त्यसको तुलनामा त अब यी तिनवटा पार्टीको कुनै एउटा व्यक्तिको मात्रै आर्थिक अपराध हेऱ्यो भने त अनि धेरै गुणा बढी हुन्थ्यो नि त त्यहाँनिर। उनी किनभने यिनीहरूले त जीवनकालभरि गर्दै आएका कुराहरू हुन् नि त। त्यसभन्दा प्राथमिकताको हिसाबले अनि र सेलेक्टिभ जस्टिस चाहिँ नहोस् है जेसुकै भए पनि भन्ने कुरामा जहिले पनि सुरुदेखि मलाई लाग्थ्यो। तर कसैले केही भने पनि नभने पनि त्यो अभियान पनि आफैमा, त्यो अभियानको बारेमा मैले गरेको सबैभन्दा प्रमुख टिप्पणी के थियो भने त्यो अभियानमा रास्वपाका साथीहरू जति जोस जाँगरसित लागेका छन् त्यही जोस जाँगर यिनीहरूले बाँकी मुद्दामा किन लगाउँदैनौ भनेर चाहिँ मैले धेरैचोटि प्रश्न सोधेको छु उनीहरूलाई है। जस्तो कि भरतपुरको कुरा मैले कतिचोटि उठाएको छु। भरतपुर चाहिँ यो विनाशकारी विकासको कुरा छ, यहाँको बर्बादीको कुरा छ, भ्रष्टाचारको कुरा छ। भरतपुर र चितवन रविको क्षेत्रको कुरा गर्दाखेरि, देशैभरिको कुरा गर्दाखेरि मिटर ब्याज पीडितको कुरा छ, सहकारी पीडितको कुरा छ, बाँकी यति धेरै असरल्लो मुद्दा छन्। अनि चाहिँ रवि एकजना मात्रै के अरे शिकार भयो भन्दै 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 गर्ने चाहिँ त्यो पनि फेरि ओरिजिन कहाँबाट भयो भने त्यो विचारविहीनताबाटै भएको हो। उनीहरूको लागि उभिने अरू कुनै धरातल नभएपछि रविको व्यक्तित्व वरिपरि चाहिँ उभिनुपर्ने बाध्यता थियो। अनि तर यो कुरा चाहिँ तिमीहरूले खराब गऱ्यौ है, यो गर्दै नगर भन्नलाई चाहिँ हामीलाई कठिन थियो कि बाहिरबाट भन्ने मान्छेलाई, किनभने अर्को तमासा त फेरि उसको तुलना त उसको थियो नि त, के अरे ओली र लेखक जस्ता मान्छे थिए सत्तामा। जब अहिले हाम्रो सुशीला कार्कीजी र ओम अर्यालजीहरू सत्तामा हुनुहुन्छ, अहिले चाहिँ के भयो भने अब यस्तो प्रश्नहरू चाहिँ उनीहरूलाई सोध्न पनि एकदम उपयुक्त समय हो। कुनै बेला एकदमै सशक्त राजनीतिक हतियार जस्तो लागेको थियो त्यो हस्ताक्षर अभियान, जुन चाहिँ अब एकदमै सुपर फ्लप क्याम्पेन जस्तो भइसक्यो। अब त्यसले ब्याकफायर गर्ने जस्तो अवस्था आइसक्यो। रविलाई भिडले जेलबाट निकाले पछाडि त्यसले जति ब्याकफायर रास्वपालाई चाहिँ उस्तो पार्टीको जीवनमा अहिलेसम्म केले पनि गरेको थिएन होला। अब त्यो हस्ताक्षर अभियान त कहाँ गयो कहाँ गयो, मान्छेले चाहिँ उस्तै पऱ्यो भने देउवा ओली र प्रचण्डको हाराहारीमा राखेर हेर्ने अवस्था आयो धेरैजना, खास गरी नयाँ पुस्ताका मान्छेहरूले त्यस्तो जस्तो अवस्था अहिले आइपुग्यो है।
त्यसको पनि जरा खोल्दै खोतल्दै खोतल्दै गयो भने चाहिँ कारण चाहिँ त्यहीँ पुग्छ कि हामी के को लागि लडेको, हाम्रो पार्टी के को लागि स्थापित भएको, हाम्रो विचार के हो, हाम्रो एजेन्डा के हुन्, हाम्रो मूल्य प्रणाली के हो, के सबभन्दा हाम्रो मोरल कम्पास के हो है। अदालतले तत्कालको राय निर्दोष मान्न सकिएन, यो मान्छेलाई थुनेर अनुसन्धान गर भनेको मान्छेलाई चाहिँ हस्ताक्षर गरेर हामी यो चाहिँ राज्यले प्रतिशोध गर्यो निकाल भन्न मिल्छ कि मिल्दैन, मोरलले हामीले गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्नै उठेन। किनभने उनीहरू मोरालिटीमा, मोरल कम्पासमा उनीहरूले कहिले कामै गरेको थिएन, त्यसको जगको विचारमा उनीहरूले कामै गरेको थिएन है। त्यसो हुँदा नेपालमा जुन नयाँ राजनीतिक शक्ति बनाउने एउटा असफल प्रयोगहरूको सिलसिला हो, त्यसैको एउटा नयाँ कडी राष्ट्रिय स्वतन्त्र पार्टी हुने सम्भावना मैले एकदमै धेरै देखिरहेको छु। यदि त्यसको वैचारिक जग र मूल्य प्रणाली, मोरल कम्पास राम्रो हुन्थ्यो भने मेरो विचारमा अहिलेको खरानीबाट पनि सजिलैसित उठ्न सक्थ्यो जस्तो मलाई लाग्छ। तर त्यो उभिने टेक्ने धरातल नै नभए पछाडि अब त्यहाँ हुने साथीहरू पनि पूर्ण रूपमा अन्यलमा छन्, अँध्यारोमा झटारो हानिरहेछन्। हामी पार्टीमा अडिएर बस्छौँ भन्ने साथीहरूले उनीहरूको पनि खास उनीहरूले यसलाई पार लगाउने गरी अगाडि आउन चाहिँ म एकदमै कठिन देख्छु। हुन त म अझै पनि चाहन्छु कुनै चमत्कार होस्, कोही मान्छेहरू निस्केर त्यत्रो धेरै मान्छेले भरोसा गरेको पार्टी फेरि एकचोटि सशक्त भएर उठोस्, तर अहिलेसम्मको तरिकाले त्यो उठ्न सक्दैन है। त्यसो हुनाले अब जस्तो हामीले एउटा सिलसिला देख्यौँ, नयाँ पार्टी, नयाँ राजनीतिक शक्ति बनाउने भनेर सबैभन्दा पहिला उज्जवल थापाले विवेकशील भनेर अभियान सुरु गर्नुभयो, पछि गएर पार्टी बनाउनु भयो। त्यस पछाडि त्यसमा बाबुराम भट्टराईले नयाँ शक्ति बनाउँछु भनेर एउटा राजनीतिक प्रयोग सुरु गरे माओवादी पार्टी छोडे पछाडि। त्यस पछाडि रविन्द्र मिश्रले साझा पार्टी भनेर बनाए, पछि गएर त्यसलाई विवेकशील साझा भनेर बनाए। अनि त्यस पछाडि पछिल्लो चुनावभन्दा अगाडि उन्मुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी, यो दुईटा पार्टीहरू चाहिँ क्षेत्रीय रूपमा भए पनि राम्रैसँग उदाएर आए। यो राजनीतिक प्रयोगहरूको श्रृङ्खला मैले रासोपा बाहेकको उदाहरण दिएको, किन दिएको भने अब यो रासोपा, जनमत र नागरिक उन्मुक्ति यी तिनवटा भनेका कस्ता थिए भने यिनीहरूले त्योभन्दा अगाडिको एकदमै चुनावी राजनीतिमा चरम असफलताको जुन इतिहास थियो त्यसलाई अलिकति चिरेका थिए, रासोपाले धेरै नै चिरेको थियो है। अनि नयाँ पार्टी आएर कुनै एउटा व्यक्तिको करिश्मामा आएर त्यसले चुनावमा राम्रो पनि गर्न सक्छ है भन्ने स्थापित गरेको छ। र मैले अहिलेसम्म चाहिँ उही 50 चोटिभन्दा बढी भने होला, त्यो पार्टी चाहिँ रविको पार्टीबाट, व्यक्तिको पार्टीबाट संस्थामा रूपान्तरण हुन सकेन, रूपान्तरण हुनु पर्यो अनि मात्रै दिगो हुन्छ, त्यसको विचार चाहियो भनेर उहिलेबाट भन्दा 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 साथीहरूले कहिले पनि सुनेनन्। किन सुनेनन् भने त्यो सुविधाजनक कुरा थियो कि त्यसको लागि अरू कसैको मेहनतै लाग्दैन थियो, रविको नाम लिएपछि भइहाल्थ्यो, रविको देवत्वकरण गरे पछाडि भइहाल्थ्यो। अनि त्यो नगर्दाखेरि चाहिँ यो अहिले त्यो दुर्घटनाको अवस्थामा पुग्यो। अनि त्यसो हुँदा यसमा दुईवटा पार्ट छ जस्तो लाग्छ मलाई। एउटा रासोपालाई फेरि उठाउँछौँ भनेर साथीहरू लाग्यो भने पनि यदि अहिलेसम्मकै पाराले गर्ने अब प्रयासै नगरे हुन्छ, सबै लाखापाखा लाए हुन्छ। मैले दिने एकदमै एकदम मेरो चाहिँ जेन्युइन सजेसन चाहिँ के हो भने अहिलेसम्म जसरी त्यो व्यक्तिको वरिपरि चाहिँ विचार बिना जसरी पार्टी उठाउने अभ्यास भयो त्यो असफल भयो भनेर जति छिटो स्वीकार्छन् साथीहरूले एकदमै राम्रो होइन, फरक रूपमा आउने हो भने चाहिँ मजाले विचारको जगमा टेकेर यो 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 भनेर पहिला आफूले विचार गरेर त्यस पछाडि त्यसमा पब्लिकली भनेर त्यसमा टेकेर आयो भने हुन्छ, के अरे आयो भने मात्रै अब सफल छ। होइन भने राजा ल्याउँदा छिटो हुन्छ भने राजै ल्याउँला, हिन्दू राष्ट्र छिटो हुन्छ भने हिन्दू राष्ट्रबाटै जाउँला, जसलाई जे गर्दा छिटो हुन्छ, जुन आन्दोलनमा पछाडि घुस्दा छिटो हुन्छ त्यहीँबाट जाउँला भनेर त्यो नहुने रहेछ, त्यो चाहिँ मुतको न्यानो भने जस्तो रहेछ भन्ने कुरा सबैले बुझ्दा हुन्छ। एउटा कुरा। दोस्रो महत्त्वपूर्ण पाठ चाहिँ के लाग्छ मलाई, रासोपा बाहेकका फेरि अब नयाँ राजनीतिक प्रयोग गर्न सुरु भएका के अरे प्रयास गरेका बालेन लगायतका पार्टीहरू छन्, तिनीहरूको लागि पनि एकदमै महत्त्वपूर्ण पाठ हो अहिले रासोपाको असफलता जस्तो मलाई लाग्छ। उनीहरू पनि रासोपा जसै गरिकन हामीलाई चाहिँ विचारको मतलब छैन, हामी एउटा व्यक्तिको अनुहार र उसको लोकप्रियता देखाएर आउने हो भनेर यदि आयो भने ढिलो चाँडो उनीहरूको पनि हालत त्यही हो भन्ने कुरा चाहिँ यो रासोपाकोबाट उनीहरूले बुझ्यो भने एकदम राम्रो। यदि बुझेनन् र रासोपाको जस्तै एक्सपेरिमेन्ट दोहोऱ्यायो भने त्यो पार्टीलाई पनि सेटब्याक हो र सबैभन्दा ठुलो चाहिँ यो देशको लागि, यो समाजको लागि ठुलो क्षति हो। त्यसमा सबैले यसबाट पाठ सिकुन् भन्ने म चाहन्छु। आज।